विक्रम तिमिल्सिना।
आदरणीय दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले 15 सदस्यीय मन्त्रिपरिषद गठन गर्नुभएको छ।
नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता
नवनियुक्त मन्त्रीहरूले पनि शुक्रबार राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्।
नेपाली जनतामा केन्द्रित रहेको
जसअनुसार प्रधानमन्त्री शाहले रक्षा र उद्योग मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नु भएको छ।
नेपालको संविधानप्रति पूर्ण वफादार रही
त्यस्तै डाक्टर स्वर्णिम वाग्लेले अर्थ मन्त्रालय, सुदन गुरुङ गृह मन्त्रालय, शिशिर खनालले परराष्ट्र मन्त्रालय, सुनिल लम्सालले भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास, त्यसैगरी विराज भक्त श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ।
सत्यनिष्ठा पूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
त्यस्तै खड्गराज पौडेलले पर्यटन मन्त्रालय, सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्रालय, त्यसैगरी डाक्टर विक्रम तिमल्सिनालाई सञ्चार मन्त्रालयको जिम्मेवारी दिइएको छ।
प्रचलित कानुनको पालना गरी मुलुक।
प्रतिभा रावललाई सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था, सोभिता गौतमलाई कानुन मन्त्रालय, गीता चौधरीलाई कृषि मन्त्रालय र वन मन्त्रालय, दीपक शाहलाई श्रम मन्त्रालय र सीता बादीलाई महिला मन्त्रालयको जिम्मेवारी दिइएको छ।